हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharabhoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
Alright, contestant number 1 ले आफ्नो चिट्टा पिक गरिसक्नु भएको छ र सरिता पङ्गेनी दिजु पर्नु भएको छ।
महामानव बीपी कोइराला भन्नुहुन्थ्यो, आफ्नो सन्तानलाई ठुलो मानिस होइन असल मानिस बनाउनु भन्नुहुन्थ्यो। हो, म मेरो दुई अनमोल रतनहरूलाई ठुलो मान्छे होइन असल मान्छे बनाउन चाहन्छु र नेपाललाई एकचोटि फेरि मेरै छोरीहरूको नेतृत्वमा संसारभर विश्व सामु चिनाउने ठुलो रहर छ। हस्, धन्यवाद।
ओके, निरज पन्त सरलाई दिइसक्नु भएको छ।
तपाईलाई हाम्रो प्रश्न छ, श्रीमान श्रीमती बीचमा, श्रीमान श्रीमतीका बीचका सम्बन्धहरू अहिले नेपालको परिवेशमा हेर्दा किन दिन प्रतिदिन सम्बन्ध विच्छेदका घटनाहरू घटिरहेका छन्? यसलाई न्यूनीकरण गर्नका लागि के गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
धन्यवाद विनयज्यूलाई प्रश्नको लागि। आधुनिक संसारलाई वैज्ञानिकरण गर्दै विश्वले धेरै फन्को मारिसकेको अवस्थामा हाम्रो देश नेपालमा सानातिना समस्याहरूले जरो गाडिरहेको छ समाजमा। तीमध्ये घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका कारण पनि अहिले मुख्य कारण बनिरहेका छन्। विशेष गरी श्रीमान श्रीमतीमा सबैभन्दा पहिले विश्वास हुनु आवश्यकता छ। एक अर्काप्रति विश्वास, माया, ममता, सद्भाव, भावना बुझ्न सक्ने, समय दिन सक्ने हुनुपर्दछ। र सन्तानको लागि पनि श्रीमान श्रीमतीको झै झगडा, मन मुटाव र सम्बन्ध विच्छेदले सन्तानको जीवनमा कति ठुलो आघात पुग्ला, कति ठुलो असर पर्ला भनेर सोच्नु पर्दछ सबैले। धन्यवाद।
भएको छ कन्टेस्टेन्ट नम्बर 3 ले क्वेसनको लागि।
सविता सापकोटा, आमाहरूलाई बोक्सीको आरोपमा अमानवीय व्यवहार गर्ने हाम्रो समाजमा देखि पनि विचार भन्नुहोस्।
बोक्सीको आरोपले गर्दा पक्कै पनि मानसिक असर परिरहेको हुन्छ। यसमा मेरो विचार, आमाहरूले एक्लोपन महसुस गर्ने, परिवारबाट एक्लिन खोज्ने, मैले पक्कै पनि ठुलै गल्ती गरेको रहेछु, मैले अपराध गरेको रहेछु र त समाजले मलाई स्वीकारेको छैन र त मलाई घर परिवारले समाजले यस्तो व्यवहार गरिरहेको छ, यस्तो अमानवीय व्यवहारहरू गरिरहेको छ भन्ने उहाँहरूलाई महसुस हुन्छ र अन्तमा आत्महत्यासम्मको स्थिति सृजना हुन सक्ने हुन्छ। धन्यवाद।
र फेरि पनि पालो सरिता दिदीकै आइसकेको छ। कन्टेस्टेन्ट नम्बर 4 ले प्रश्नको लागि सरिता दिदीलाई दिइसक्नु भएको छ।
पक्कै पनि सुपर मम प्रतियोगिता भएको होला। म पनि एउटा मम हो र मतिरै धेरै प्रश्नहरू आएका छन्, त्यसको लागि म आफूलाई पनि लक्की नै ठानिरहेको छु।
बिनु गुरुङज्यू प्रश्नको लागि तयार हुनुहुन्छ? हजुर, तपाईँलाई मेरो प्रश्न छ, तपाईँ आफूलाई कस्तो आमा भन्न रुचाउनुहुन्छ?
धरती मातामा दाज्न चाहन्छु, किनभने धरती माताले पनि संसारको यत्रो बोझ धानिराख्नु भएको छ। एउटा असल आमाले पनि आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो घर परिवार र श्रीमानको सम्पूर्ण खुसीको जिम्मेवारी लिएकी हुन्छन्। त्यसैले नै मैले मलाई धरती आमासँग दाज्न चाहेँ। धन्यवाद।
सुनमाया राणा मगरज्यू, नमस्कार यहाँलाई। तपाईँप्रति एकदमै सम्मान पनि व्यक्त गर्न चाहन्छु, किनभने तपाईँ अघि जुन इन्ट्रोडक्सनमा पनि म 45 वर्षको भइसकेँ र 4वटा सन्तानको आमा भनिराख्नु भएको छ र यो उमेरमा पनि तपाईँ आफूलाई सहभागिता जनाउनु भएको छ। तपाईँलाई मेरो प्रश्न रहेको छ, आमा र छोराछोरी बिच कस्तो सम्बन्ध भयो भने घर परिवार सुखी, सम्पन्न र खुसी रहन सक्छ?
धन्यवाद प्रश्नको लागि। आमा र सन्तान बिच कस्तो सम्बन्ध रह्यो भने घर परिवार खुसी रहन्छ भन्ने कुरामा जस्तै सन्तानले पनि आमाले भनेको मान्नुपर्छ र आमाले पनि सन्तानले भनेको कुरा सुनिदिनुपर्छ। उनीहरूको साना साना कुराहरूलाई पनि उनीहरूलाई हप्काउने दब्काउने कहिल्यै गर्नु हुँदैन। म आमा हुँ भनेर अधिकार उनीहरूमाथि जमाउनु हुँदैन। उनीहरू कुन बाटोमा हिँडिरहेका छन् र आफूले कसरी उनीहरूलाई ह्यान्डल गर्दाखेरि राम्रो हुन्छ भनेर त्यो आफूले जान्न एकदमै आवश्यक परेको छ। यस्तै यस्तै कुरामा साना साना कुराहरू आमाले ख्याल गरिदिने र आमाको कुरा साना साना कुराहरू पनि बच्चाहरूले मानिदिनु भयो भने आमा र सन्तान बिचको सम्बन्ध एकदमै राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। हस् त, धन्यवाद।
हेलो मोनिका प्रधान, क्वेसनको लागि तयार हुनुहुन्छ?
Hello ma'am.
तपाईँलाई मेरो प्रश्न रहेको छ, एउटी असल आमाले घर परिवार चलाउनको निम्ति कतिसम्म दुःखहरू झेलिरहेकी हुन्छन् होला?
धन्यवाद प्रश्नको लागि म्याम। सर्वप्रथम आमा हुनु सुरुमै पनि एक त धेरै दुःख कष्टहरू सहेर हामीले यो समाजमा अघि बढिरहेको हुन्छौँ। त्यसको लागि हामीले समाजमा अघि बढ्नको लागि जस्तै अब बच्चा 9 महिनादेखि नै हामीले आफ्नो गर्भमा राखेर कति दुःख कष्टहरू झेलेर पनि हामीले आफ्नो बच्चालाई जन्म दिन्छौँ। तर बच्चा जन्मिएको केही क्षणमा पनि हामीले त्यो सबै दुःख कष्टहरूलाई भुलाएर आफ्नो बच्चाहरू देखेपछि हामी त्यो दुःख कष्ट सबै भुल्ने गर्दछौँ। त्यही भएको कारणले आफ्नो बच्चाहरूदेखि लगायत आफ्नो घर परिवार सबैमा हामी व्यवस्थापन भएर मिलेर बस्न सक्छौँ। धन्यवाद।
पुनम थापा श्रेष्ठज्यू,
हजुर, Good evening ma'am.
good evening. उत्तर दिनको लागि तयारी हो?
हजुर, म तयारी छु।
यहाँलाई मेरो प्रश्न रहेको छ, आमा बिनाको घर परिवार कस्तो हुन सक्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आफ्नो भनाइ भन्नुहोस्।
प्रश्नको लागि आदरणीय निर्णायकज्यूहरूलाई म धन्यवाद गर्न चाहन्छु। आमा बिनाको घर परिवार म कल्पना नै गर्न सक्दिनँ। आमा बिनाको घर परिवार, आमा हुनुहुन्न भन्ने म सोच्ने बित्तिकै मेरो शरीरमा काँडा उम्रिन थाल्छ। म आमा बिनाको परिवार म कल्पना पनि गर्न सक्दिनँ, किनकि आमा एउटा शीतल छाया हुन् जसले सन्तानको हरेक दुःख र कष्टलाई छोप्नुहुन्छ। आमा एउटा ममताकी खानी हुन् जसले आफ्नो बच्चालाई आफ्नो रगत, मासु र हड्डीको एक अंश अंश मिसाएर निर्माण गर्नुहुन्छ।
आफ्नो खुट्टामा उभ्याउन सक्ने बनाउनुहुन्छ। एउटा आमा नभएको घरमा अनुशासन हुन सक्दैन, त्यहाँका प्रत्येक सदस्यहरू अनुशासितमा रहन गाह्रो पर्छ। एउटा आमा नहुँदाखेरि त्यो घर परिवारमा आधारभूत आवश्यकताका परिपूर्ति हुन सक्छ, तर खुसी र सुखी हुन सक्दैन। आमा भनेको माता हो। त्यसैले म हजुरहरू समक्ष के भन्न चाहन्छु भने मेरो विचारमा आमा बिनाको संसार म त कहिले पनि कल्पना पनि गर्न सक्दिनँ। हस् त, धन्यवाद।
म स्टेजमा सम्पूर्ण पोखरा सुपर मम कन्टेस्टेन्टहरूलाई म आमन्त्रण गर्दछु। स्वीकार्नुहोस् यो फाइनल आन्सर क्वेसन।
तपाईलाई सेकेन्ड राउन्डको प्रश्न छ। नारीहरू आमा, देवी, प्रकृति, धरती अथवा सृष्टिका धेरै स्वरूपहरू हुन्। यदि तपाईले आफूलाई तुलना गर्न चाहनुहुन्छ भने कुन रूपमा तुलना गर्न चाहनुहुन्छ?
महिला नारीले बाँच्नको लागि धेरै काम गर्नुपर्छ र सफल र असल बन्नको लागि ठुलै सङ्घर्ष गर्नुपर्छ। त्यसै आमा नारी भनेको चाहिँ प्रकृतिको सबै स्वरूप हुन् जस्तो लाग्छ र म आफूलाई चाहिँ आमाको रूपमा आमामा तुलना गर्न चाहन्छु, किनभने आमा बिना हामी यो संसार कल्पना पनि गर्न सक्दैनौँ। एक असल आमाले समाज, राष्ट्र र देशका लागि धेरै असल छोराछोरी दिएका हुन्छन् र म आफूलाई आमाकै रूपमा तुलना गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यही समाजमा सासू बुहारीहरू मिल्न नसकेका धेरै अवस्थाहरू देख्न सकिन्छ। तपाईको आफ्नो विचारमा यस्ता किसिमका समस्यालाई कसरी हल गर्न सकिन्छ?
हाम्रो समाजमा सासू अज्ञानताको कमीले गर्दा, अशिक्षाको कमीले गर्दा सासू बुहारी बीच मनमुटाव झै झगडा भएर कतिपय घरहरू पनि अशान्ति मचिरहेको छन्, कतिपय घरहरू पनि बिग्रिरहेको छन्। सबैभन्दा पहिले त सासूले बुहारीलाई छोरी समान ठान्नु पर्दछ र बुहारीले पनि सासूलाई आमा समान ठान्नु पर्दछ। घरका सम्पूर्ण सानातिना कामकाजहरू मिलेर जे जति सकिन्छ गर्नुपर्दछ र पुरुषले पनि सासू आमाको कुरा पनि सुन्ने, श्रीमतीको कुरा पनि सुन्ने र दुवैलाई सम्झाउने गर्नुपर्दछ। यसो गर्नाले सासू र बुहारी बीचको सम्बन्ध मजबुत बन्दै जान्छ र घर परिवार सुखी सम्पन्न हुन्छ। एउटा घर परिवार सुखी र सम्पन्न हुनु भनेको समाज नै सुखी र सम्पन्न हुनु हो। एउटा समाज सुखी, खुसी र सम्पन्न हुनु भनेको राष्ट्र नै सुखी र खुसी हुनु हो। धन्यवाद।
पक्कै पनि सन्तान जन्माउनु आफैमा गौरवशाली विषय नै हो। हामी सुपर मम हुनुमा गर्व गर्छौँ, तर विडम्बना सबैले सन्तान जन्माउन सक्दैनन्, सबै नारीमा त्यो क्षमता नभएको पनि हुनसक्छ। सन्तान जन्माउन नसकेको कतिपय नारीहरू हाम्रै समाजमा हामीले देखिरहेका छौँ। उनीहरूको जिन्दगीले बोलिरहेको हुन्छ। विचार राख्नुहोस्।
पक्कै पनि सन्तान जन्माउनु भनेको एउटा नारीको लागि एकदमै ठुलो सौभाग्यको कुरा हो। यदि कुनै कारणवश कुनै महिला सन्तान जन्माउन असमर्थ छन् र त्यो सौभाग्यबाट वञ्चित छन् भने उहाँहरूलाई घर परिवारमा स्थापना गर्नको लागि परिवारको माया र साथको जरुरत छ। र यदि तिनी महिला सन्तान जन्माउन, आफूले सन्तान जन्माउन असमर्थ छिन् भने कुनै अनाथ असहाय बालबच्चालाई आफ्नो सन्तानको रूपमा स्वीकारेर उसको लालन पालन, असल शिक्षा दीक्षामा जोड दिएर उसलाई एउटा असल नागरिक बनाउन सहयोग गर्नुपर्छ। भनिन्छ नि, जन्म दिने भन्दा कर्म दिने महान हुन्छ। धन्यवाद।
अर्को
सुनौलो अवसर पाएँ भने म गौरवशालीका साथ नारी बन्नेछु। नारीमा हुने गुणहरू भनेको एकदम सहनशीलता, मिलनसार र धैर्यता गर्न सक्ने शक्ति एउटा नारीमा हुने गुण भएकोले म पक्कै पनि एकदम खुसीका साथ नारी भएर जन्मन चाहन्छु। नारी भएर जन्मेर म आमा र छोरी धेरै धेरै रूपहरू हुन्छन् महिलाको, त्यसैले नै म खुसीका साथ नारी भएर जन्मन चाहन्छु।
तर यत्तिकै बब्बाल देखियो है, यत्तिकै बब्बाल देखियो है। राम्रो आयो। अघि लाइट नभएर के है, हेर्नु लाइट भएको यस्तो आयो यस्तो। हेर्नु।
धन्यवाद।
एकजना आमाले जब सन्तान जन्माउँछिन् तब मात्रै जीवन पुरा भएको महसुस गर्छिन्। त्यो परिप्रेक्ष्यमा एउटी आमाले सन्तान जन्माइसकेपछि आफूलाई कस्तो महसुस गर्छिन्, यो प्रश्न तपाईँको लागि।
सन्तान जन्माउन यति सजिलो छैन। सन्तान जन्माउन मान्छेले धेरै कष्ट र दुःख झेल्नु परेको हुन्छ। तर सन्तान जन्माइसकेपछि जुन आमा खुसी हुन्छन् त्यो खुसीको पल सायद पिताहरूले उपभोग गर्न सक्नु हुँदैन होला। सन्तान जन्माइसकेपछि आमा एकदमै खुसी हुन्छन्। देखि लिएर ठुलो जिम्मेवारी आमामा सुम्पिएको हुन्छ। पिता अबेलासम्म घर आउँदा पनि आत्ति नआत्तिकन आउनुहुन्छ भने आमा मेरो सन्तानले के खायो होला नि, कसो गर्यो होला नि, म यस्तो छन् बजार गइछु भनेर छिटो छिटो दौडिँदै दौडिँदै हतार हतार गर्दै आफ्नो सन्तानका लागि आमा घरमा दौडिँदै दौडिँदै आउनुहुन्छ। यो पनि एकदमै आमाको लागि कष्टकर कुरा नै हो। आमा बन्नु यति सजिलो छैन, किनभने आमाले धेरै दुःख कष्ट सहेकी हुन्छन्। पिताभन्दा आमाले, मैले बिग्रेको कुरा त पितालाई भन्दा आमालाई धेरै नै सन्तानको चिन्ता लाग्छ। पिताहरू मस्त आफ्नो टाइममा अबेला आफ्नो सुरमा आउनुहुन्छ भने आमा हतार हतार गर्दै घरमा आउनुहुन्छ आफ्नो सन्तानहरूका लागि। हवस् त सर, धन्यवाद।
आमाले बाबाको भूमिका निर्वाह गर्न सक्छिन् कि सक्दिनन्? यदि सक्छिन् भने उनले के गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
मेरो विचारमा लाग्छ कि आमाले पनि आफ्नो बाबाको भूमिका निर्वाह गर्न सक्छिन्, किनभने बाबाले जस्तै आमाले पनि हरेक दिन आफ्नो व्यवसाय लगायत महिला पनि एक कदम अगाडि बढिसकेको हुनाले बाबाले जस्तै आमाले पनि जस्तै आफ्नो कामहरू ज्यामी कामदेखि लिएर अफिससम्म र महिलाहरू पनि पाइलटदेखि हवाई जहाजदेखि माथि उड्नेसम्म पनि महिलाहरू सक्षम भएको हुनाले बाबाले जस्तै आमाले पनि आफ्नो कामहरू पुरा गरेर आफ्नो छोराछोरीलाई सुखी र सम्पन्न बनाउन सक्छिन्। त्यसमा हरेक किसिमका कष्टहरू पनि आइपर्दछ, तर पनि आमाले पनि आफ्नो बाबाले जस्तै हरेक दुःख कष्टहरूलाई सहेर पनि आफ्नो छोराछोरीको लागि दुःख कष्ट गरेर अगाडि बढाइरहेको हुन्छ। त्यसैले मेरो विचारमा चाहिँ लाग्छ कि आमाले पनि आफ्नो बाबाको भूमिका निर्वाह गर्न सक्छिन्। धन्यवाद।
तपाईँ आफ्नो छोरा छोरीहरूलाई के बनाउन चाहनुहुन्छ र किन?
मेरो छोराछोरी असल र विवेकी हुनुभयो भने भविष्यमा कुन क्षेत्रमा जाँदा उहाँ सफल हुनुहुन्छ, उहाँको भविष्य उज्जवल हुन्छ भन्ने निर्णय उहाँ आफैले गर्न सक्नुहुन्छ। साथै व्यक्ति असल भयो भने परिवार असल हुन्छ, परिवार असल भयो भने हाम्रो समाज अनि समाजपछि राष्ट्र। हरेक घरको व्यक्ति एक एक व्यक्ति असल हुन सक्यो भने हाम्रो देश नेपालको काँची त फेर्छ नै, हाम्रो राष्ट्र विकसित राष्ट्रमा गनिन पुग्छ। हस् त, धन्यवाद।
हामी चाहिँ सबटाइटल्स अवार्ड वितरण गर्न गइरहेका छौँ र टप लिस्टमा रहेको छ सुपर डिसिप्लिन। कसले पाउनुहुन्छ होला सुपर डिसिप्लिन अवार्ड?
सुपर discipline who is holding
Pradhan.
खडेको ताले प्रदान गरिदिनका लागि म रेडी जेसिसका उपाध्यक्षज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु।
म धर्मेन्द्र पौडेल दाई कता हुनुहुन्छ? म बोलिदिइराखेपछि धर्मेन्द्र पौडेल दाई
सबटाइटल रहेको छ सुपर पपुलर। 5 भनिकन नाम गर्नुहुन्छ ल। Okay, obviously contestant number 5 Sumaya Rana मगरले जित्नु भएको छ super popular subtitle.
goes to
Super intellectual award goes to Savita Sapkota.
ओहो, बधाई छ, कङ्ग्रेचुलेसन। अब म यो अवार्ड प्रदान गरिदिनका लागि स्टेजमा समन रोकाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। समनजी, बधाई छ सविताजी। Super talent, who is hold? Are you guess?
Okay, super talent subtitle winner हुनुहुन्छ Jyoti Hamal, contestant number 1.
बधाई छ, कङ्ग्रेचुलेसन। सफलताको शुभकामना व्यक्त प्रदान गरिदिनका लागि म राम हमालजीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दछु। खै त ताली?
र नेक्स्ट सबटाइटल रहेको छ super viewers choice. Again, contestant number 1, Jyoti Hamal.
Okay, welcome again on the stage.
Next subtitle is super photogenic.
Super photogenic.
Any guesses?
Who is? Who is?
Okay, super photogenic award goes to contestant number 5, Sumaya Rana Magar.
म वसिम राईज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु प्रदान गरिदिनका लागि। Thank you so much.
Super walk subtitle रहेको छ।
Super वा who is hold?
Any guesses? अलि आवाजमा। ओके, यहाँ भर्बल नन भर्बल दुइटै भएको छ हैन, सिम्बोलिक टर्ममा पनि सानो देखाउनु भएको छ र मुखबाट पनि भन्नुभएको छ। Obviously contestant number 4, Vinod Gurung.
बधाई छ यहाँलाई, कङ्ग्रेचुलेसन। रिसिभका लागि म वीर गुरुङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। Who is hold? Are you guess? Are you guess? Are you guess? Are you guess?
Contestant number 7, Poonam Thapa Shrestha.
र यो टाइटल यो चाहिँ यो प्रदान गरिदिनु हुनका लागि म दाइलाई हार्दिक म स्टेजमा आमन्त्रण गर्दछु। पनि मान्छेलाई यहाँ पुगाइसक्यो। तिम्रो र मेरो दूरी बढाउँदैछ, के गर्नु? Okay, first who is hold? First runner up Pokhara Supermom. Are you guess?
Contestant number 3, Sabita Sapkota.
यो क्राउन प्रदान गरिदिनका लागि कोरियोग्राफर एवं मोडेल आदरणीय व्यक्तित्व कोशी राईज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु।